चन्द्र सर, यहाँहरूले यो सुकुम्बासी जुन अहिले डोजर चलिरहेछ नि सुकुम्बासी बस्तीमा, यो बस्तीको जुन डोजर चलिरहेको छ, आज तपाईँहरूको अध्यक्षज्यूले माननीय हर्क साम्पाङज्यूले चाहिँ बालेन शाहको राजिनामा माग्नु भएको छ, तपाईँहरूले पनि भान्चोकबाट मागिराख्नु भएको छ। यो सुकुम्बासीमा जुन चलेको डोजर छ नि, यसको समाधानको लागि चाहिँ बालेन शाहले राजिनामा दिनुपर्छ भन्ने तपाईँहरूको निष्कर्ष हो?
पर्छ। किन पर्छ भन्दा पहिलो कुरो त नमस्कार। किन पर्छ भन्दाखेरि 2072 को संविधान धारा 28, 38 र 40 धाराले के भन्छ भन्दा यो भूमिहीन अथवा भूमिहीन बसोबास गरेका जति पनि मान्छेहरू छन् उनीहरू चाहिँ मानवताको हिसाबले बस्न चाहिँ मिल्छ, बसिनुपर्छ भनेर निर्धारित गरेको छ धारा 38 र 40 ले। तर त्यो धारा अन्तर्गत हामी जनताहरू त्यहाँ बसेका छन्, तर कुनै पनि एउटा हुन्छ नि, पहिलो त हामी मानव हो नि, मानव हिसाबले जुन प्रकारले सूचना छैन, व्यवस्थापन छैन होइन, अव्यवस्थित सुकुम्बासी बसोबास गर्नेहरूलाई व्यवस्थित गर्नु पर्यो। विकल्प बेगरको जुन डोजर चलाएको छ यसको चाहिँ अहिलेको सरकार, बालेन सरकार चाहिँ तपाईँको के हो भन्दा अब यो सरकार चाहिँ सकिसकेको अवस्था हो, यो असक्षम भइसकेको कुरा छ। त्यस कारणले म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने बालेन सरकारलाई म प्रश्न गर्न चाहन्छु, म अहिले यहीँ बताउनु पनि आएको हो। यदि जनताले, गरिब दुखी जनताले कानुनलाई तोड्यो भने जेल चलान हुन्छ।
यस्तो कुरा आइरहेछ नि सर, पार्टी चाहिँ 3 सिटे छ, अध्यक्षले नि हर्क साम्पाङले नि राजिनामा माग्ने, यो 3 सिट पनि 84को यो स्थानीय चुनावमा चाहिँ जिरोमा झर्ने भयो भनिरहेछ नि तपाईँहरूलाई। फेरि 3 सिटेले राजिनामा माग्ने बालेन शाहको भन्ने प्रश्न उठिरहेछ नि।
त्यो त गलत हो। होइन, मान्छे जनताहरूले के भनिरहेछ भन्ने कुरो त हाम्रो चाहिँ माननीय हर्क साम्पाङज्यूले भनिराख्नु भएको छ। उहाँको 6000 फलोवर्स घट्ने, त्यसपछि केही समयपछि फेरि 1 लाख बढ्ने, अब यही हो विशेष त। अर्को कुरा चाहिँ हाम्रो भनाइ चाहिँ के हो भने हुकुमवासीहरूलाई चाहिँ हाम्रो पनि विरोध छ। हामी
तपाईँहरू हुकुमवासीकै पार्टी भनिरहेछ नि अहिले त।
होइन, पुष्टि गरेर जेल हाल्नु न।
सुकुम्बासीलाई त उचित व्यवस्थापन गर्ने भनेकै छ यो सरकारले भन्ने कुरा आइरहेछ नि।
हुकुमवासीहरूको विरोधमा हामी उठेको छौँ, त्यसलाई खेदाउनै पर्छ, त्यसलाई डोजर लाउनै पर्छ है। तर साँच्चीकै गरिब निमुखाहरू अव्यवस्थित ढङ्गले खोला बगिरहेछ तर घर यहाँ डिलमा छ, खोलामा छ, बच्चा सिँगारिरहेछ, के त्यो उसको चाहनाले बसेको हो र? उसलाई त त्यो नियतिले ठग्यो नि त, गरिब भयो, उसको त ज्यानलाई त्यागेर त्यहाँ खोलाको डिलमा घर बनाएर बसेको छ। उनीहरूको लागि चाहिँ सही ठाउँमा, विकल्पको ठाउँमा व्यवस्थित गर्नुपर्छ भन्ने हाम्रो माग हो। यदि यो जमिन, यो भू, यो चाहिँ यो सरकारको देश सरकारले चलाउँछ भने यो जति भूमि पनि सरकारले मेरो भन्छ भने जनता पनि त सरकारकै हो नि त।
तपाईँहरू यदि बालेन शाहले राजिनामा दिएन भने चाहिँ के गर्नुहुन्छ?
होइन, उहाँले सही त्यसलाई व्यवस्थित गर्नुपर्छ। यो अब अहिले हामीले आम नेपाल राजिनामा त बटम लाइन नै भयो नि।
तपाईँहरूको बटम लाइन हो राजिनामा चाहिँ?
किन भन्दाखेरि हाम्रो त मान्य अध्यक्षज्यूले भनिसक्नुभयो, सही ठाउँमा व्यवस्थित गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो, विकल्प बेगर डोजर हाल्नु मिल्दैन। यो चाहिँ असक्षम सरकार भइसक्यो भनेर हामीले राजिनामा मागेको हो। कुरो चाहिँ त्यो।
आज हामीलाई अलिकति अचम्म पनि लागिराखेको अवस्था पनि छ। यो राष्ट्रमा जुनसुकै सरकारले पनि नौलो काम गर्ने, पुराना सरकारले सामाजिक सञ्जाल बन्द गर्ने, भ्रष्टाचार बन्द गर्ने, भ्रष्टाचार गर्ने, नयाँ सरकार आउने घर भत्काउने। 2047 सालदेखि यता लगभग लगभग भूमि सुधारको नाममा 19वटा जति आयोग पनि बनिसकेको होला। सरी, 19वटा होइन, 19वटा आयोग जति बनिसकेको छ, 19वटा जति आयोग बनेको छ। तर आजसम्म आउँदै गर्दाखेरि 88-79मा पनि आयोग बन्यो एउटा। 1 अर्बभन्दा बढी त्यो आयोगले खर्च पनि गरेको होला। सामान्य के गर्यो भने कागजको खोस्टा बटुलेर पैसा सत्यानाश, जनताको समय बर्बाद, धनी पूर्जा दिन्छु भन्ने नाममा। आजसम्म धनी पूर्जा पाउने आशमा नेपाली नागरिक तहस नहस भएको अवस्था। कमसे कम पनि वर्तमान सरकारलाई हामीले भनेको चाहिँ के हो भनेदेखि तपाईले सुकुम्बासी, अव्यवस्थित, भूमिहीनहरू कति छन् नेपालमा, त्यो डाटा सङ्कलन गरेर तपाईले चाहिँ ती बस्तीहरूलाई व्यवस्थापन गर्नु पर्यो भनेर श्रम संस्कृति पार्टीले आवाज उठाएको हो। डमडमी घर भत्काउनुहोस् भनेको होइन। अब आउँदा दिनमा ती रोएका बालबच्चाहरू, ती व्यक्तिहरू र आज विचलित भएका नेपाली नागरिकहरूलाई चाँडोभन्दा चाँडो नेपाल सरकारले, वर्तमान सरकारले चाँडोभन्दा चाँडो व्यवस्थापन गर्नुपर्छ। यहाँ जनताहरू आउनु हुँदैन र जुन व्यक्तिहरूको आज डोजरले घर हानिएको छ, जुन बस्तीहरू तहस नहस भएको छ, त्यो बस्तीमा अवश्य पनि त्यो पार्टीका अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरू त्यो बस्तीमा गएर अवश्य पनि भोट माग्नु भएको थियो होला। कमसेकम त्यहाँका जनप्रतिनिधिहरूले केही कुरा बोलिदिनुपर्छ भन्नका खातिर हामीले यो आवाज पनि उठाएको हो। र अब बालेन्द्र सरकारले एउटा विकल्प खोज्नुपर्छ। चाँडोभन्दा चाँडो यी व्यवस्थित अव्यवस्थित व्यक्तिहरूलाई व्यवस्थापन गर्ने, धनी पूर्जा चाँडोभन्दा चाँडो धनी पूर्जा दिने व्यवस्था ल्याउनु पर्यो र जति पनि घर भत्काइएका छन् ती व्यक्तिहरूलाई व्यवस्थापन गर्नु पर्यो। होइन भनेदेखि राजीनामा दिएर मार्ग चाहिँ खुलाइदिनु पर्यो, मार्ग प्रदर्शन गर्नु पर्यो अथवा चाहिँ मार्ग खुलाइदिनु पर्यो। उहाँले सत्तामा बसेर सुरक्षा निकायको टाउकोमा चोट लागेको छ, हातमा चोट लागेको छ, पुलिस प्रशासनहरूलाई र जनता आज भिडाइराखेको अवस्था पनि हामीले देखेका छौँ। यो जनता भिडाउने काम बन्द गर्नुहोस् कि राजीनामा दिनुहोस् कि चाहिँ चाँडोभन्दा चाँडो यी सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नुहोस्। आउँदा दिनमा सुकुम्बासीको नाममा कुनै पनि पार्टीले, कुनै पनि सङ्गठन, कुनै जातिले पनि राजनीति नगरोस् भन्न चाहन्छु म। र श्रम संस्कृति पार्टीले भनेको पनि यही हो। श्रम संस्कृति पार्टीले यहाँ जाति, भाषा, धर्म, संस्कार, संस्कृति सबै मिलेर अगाडि बढ्नुपर्छ र सुकुम्बासीलाई, अव्यवस्थितलाई, भूमिहीनलाई व्यवस्थापन गर्नुपर्छ भनेको हो। यो व्यवस्था चाँडोभन्दा चाँडो बालेन्द्र सरकारले गर्नुपर्छ र हाम्रो माननीयज्यूले पनि सहित प्रधानमन्त्रीको राजीनामा माग गर्नुभएको छ र यो श्रम संस्कृति पार्टीले सही पोइन्ट, सही विषय अगाडि बढाएको। आज जनताले बुझुन् नबुझुन्, सङ्गठनले बुझुन् नबुझुन्, विभिन्न पार्टी, विभिन्न भाषा, धर्म, संस्कार, संस्कृतिले बुझोस् नबुझोस्, तर एक दिन अवश्य पनि बुझ्नेछ भन्दै बालेन्द्र शाहले कि चाहिँ राजीनामा कि चाहिँ जनतालाई व्यवस्थापन गर्नुपर्छ भन्दै मेरो दुई शब्द यही नै अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्ते।
एउटा कुरा जानकारी गरौँ अथवा प्रश्न गर्न चाहन्छु। सुनको थालीमा र सुनको कचौरामा दाल तरकारी खान सक्ने हैसियत भएको देश नेपाली आज सुनको थाली र सुनको कचौरामा भिख माग्न लगाउने अवस्था पुर्याउने ती पुराना राजनीतिक दलका नेताहरू सबैलाई कारवाही गर्न जरुरी छ। आदरणीय महानुभावजीहरू, यो मानेमा यो सरकारले चाहिँ ती त्यस्ता पुराना ती राजनीतिक दलका यो देशलाई खोक्रो पार्ने भ्रष्टाचार गरेर अकुल सम्पत्ति कमाएर विदेशमा पैसा भण्डारण गर्ने ती व्यक्तिहरूलाई चाहिँ छानबिन गरेर जेलको कालकोठरीमा कोच्नुको सट्टा होइन, यो देशको सबभन्दा ठुलो भ्रष्टाचारी त सुकुम्बासीमा देख्नुभयो क्या सरकारले? मलाई अझ अचम्म लागेको कुरा चाहिँ यो होइन, सुकुम्बासी चाहिँ सबभन्दा ठुलो भ्रष्टाचारी देख्नुभएछ क्या हो? सबैभन्दा पहिला चाहिँ सुकुम्बासीलाई हटाउनु पर्ने अवस्था चाहिँ के आएछ? त्यस कारणले गर्दाखेरि म सरकारप्रति आग्रह र पनि गर्न चाहन्छु, सही संवेदनशील भएर विवेक पुर्याएर सही छानबिन गरेर सुकुम्बासी व्यवस्थापन नगरिकन, सही रूपमा स्थानान्तरण नगरिकन, कोही कसैको पनि विचलित नहुने गरेर, घरबार विहीन नहुने गरेर डोजर नचलोस् भन्ने म आग्रह गर्दै म अन्तिम वक्ता श्री रालाकी शेर्पाज्यूलाई म के चाहिँ माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। नमस्कार सबैजनालाई। म के भन्न चाहन्छु भने बालेन अब सबैजना यत्रो हाम्रो सुकुम्बासी सबैजना छौँ। आज म यहाँ 4-5 जना मात्रै देख्छु। अब सुकुम्बासी उठाउने भनेर बालेन सरकारले हामीलाई भनिराख्नु भएको छ। हामी सुकुम्बासी सबै उठेर आएर सबै बोल्नुपर्ने हो, सबै बस्नुपर्ने हो, सबैले गर्नुपर्ने हो। यहाँ 2-3 हाम्रो मान्छेहरू सुकुम्बासी कुनै आएर उठेर बसेको छैन। हेर्नुहोस्, भोलि जोत्छु भन्दैछ। हामीले त सरकार बालेन सरकारज्यूलाई हामीलाई त धनी पूर्जा दिन्छौँ भनेर चाहिँ हामीले भोट हालेको हो। हजुर बालेन सरकारज्यू, के भन्नु के गर्नु खोज्नु भएको तपाईँहरूले? सुकुम्बासीमा 3 ताले घर पनि बनाइराखेको छ, 4 ताले घर पनि बनाइराखेको छ। त्यो दुःखले बनाएको होला। कसैले नम्बरी बेचेर पनि सुकुम्बासीमा गएर राम्रो हुन्छ भनेर 4 ताले 5 ताले घर बनाइराख्नु भएको छ। बालेन सरकारज्यू के गर्नुभएको हो? तपाईँलाई त हामीले त चुनाव भोट धनी पूर्जा दिन्छ भनेर हामी सुकुम्बासी सब उठेर हजुरलाई हामीले चुनाव भोट दिएको छौँ। तपाईँले सुकुम्बासी हामी जनतालाई माया गर्नुहुन्छ भनेर हामीले तपाईँलाई जिताएको। आज डोजर चलाउनु भनेर त हजुरलाई हामीले भोट दिएको होइन त बालेन सरकारज्यू। हामीलाई जसरी पनि तपाईँको डोजर अन्त्य गर्नुहोस्। हामीलाई सुकुम्बासी हामीले ढुङ्गा कुटेर हुन्छ कि साग बेचेर हुन्छ कि हामीले सबै गरेर हामीले झुपरी लाएर बसेको छौँ। बालेन सरकारज्यूले त बालेन सरकारज्यू आएकोदेखिको यो सुकुम्बासी घर भत्काउनु थाल्नु भएको। बालेन सरकारज्यू के गर्नुभएको तपाईँले? पहिले पहिले यसरी हाम्रो घर भत्काउने कार्यक्रम भएकै थिएन। बालेन सरकारज्यू आएकोदेखि चाहिँ घर सुकुम्बासी सबै उठाउँदै भत्काउँदै बुढाबुढी छ, छोराछोरी सानो बालक भर्खर सुक्यारी भएको पनि हजुरले देख्नु भएन, आँखा छैन। सरकारको आँखा हुनुहुन्न कि क्या हो? बुढा बिचरा भर्खर सुक्यारी भएको मान्छेहरूलाई पनि सुक्यारीसँगै उठाएर खेद्नुहुन्छ बालेन सरकारज्यू। तपाईँको दुनियाँ त्यो सुक्यारीको आँसुले तपाईँहरूलाई पिर्नुहुन्छ है बालेन सरकारज्यू। तपाईँले सुक्यारी मान्छेहरूलाई पनि उठाएर बुढाबुढी आँखा नदेख्नेलाई उठाएर खेद्नुहुन्छ। तपाईँ त्यो आँसुले तपाईँलाई भोलो हुँदैन बालेन सरकारज्यू। तपाईँले त्यस्तो नगर्नुहोस्। तपाईँको डोजर घर अर्काको जोत्ने अन्त्य गर्नुहोस्। हामीले त तपाईँलाई चुनाव कति सबैजनाले तपाईँले हामीलाई सुकुम्बासीलाई धनी पूर्जा दिनुहुन्छ भनेर चाहिँ हामीले तपाईँलाई भोटमा भोट लगाएर चुनाव जिताउनु भएको। यस्तो जोत्नु भनेर त हामीले दिएको होइन त बालेन सरकारज्यू। तपाईँ किन यस्तो गर्नुभएको? हामी दुखी गरिब झुपरी लाएर कसैले त्यही झुपरीमा बसेर छोराछोरी विदेश पठाएर ताले घर पनि बनाएको छ। तर ढुकुमबासी सुकुम्बासी भनेर नभन्नुहोस् सबैजनाले। यहाँ कसैले सुकुम्बासी छानबिन गर्नुहोस्, ढुकुमबासी छानबिन गर्नुहोस् भन्। त्यो ढुकुमबासीले पनि दुःखै गरेर घर बनाएको छ। त्यहाँ कति दुःख गरेर उसको ताली, हातको ताली कति पिल्सेर बनाएको छ, हातको ताली खुट्टाको ताली कति गएर बनाएको छ। त्यो ढुकुमबासी सुकुम्बासी नभन्नुहोस्, एक समस्या पार्नुहोस्। बालेन सरकारज्यू, तपाईँले दुःख गरेर घर 3 ताले पनि बनाएको छ, त्यो के गरेर बनाएको हो बा? हामीलाई त्यो तपाईँले छानबिन गर्नुहोस् भनेर भन्नुहुन्छ सबैजनाले। तर कोही लाउरे पनि छ होला त्यहाँ, ढुकुमबासी सुकुम्बासी पनि हुनुहुन्छ होला, तर हामीलाई थाहा छैन। तपाईँ सरकारज्यू, बालेन सरकारज्यूले छानबिन गरिदिनुपर्छ। हामी सुकुम्बासीलाई नराम्रो नगर्नुहोस्, राम्रो गरेर ल्याउनुहोस्। तपाईँलाई फेरि पनि हामी मन्त्री गृह मन्त्रीबाट नि हामी मन्त्री पार्नेवाला छौँ। तपाईँ त्यस्तो नगर्नु, पाप नगर्नुहोस् बालेन सरकारज्यू, तपाईँ हजुरले त्यस्तो नगर्नुहोस्, हामीलाई माया गर्नुहोस्, दया गर्नुहोस्। त्यसरी सुत्केरी समेत उठाएर, भर्खर सुत्केरी नानी कोक्रामा काखमा बोकेर उठाएर नखेच्नुहोस्, बुढाबुढी आँखा नदेख्ले नै उठाएर नखेच्नुहोस् हजुरले। अनि स्कुलको फी, छोराछोरी कोही स्कुल पढ्नु नसक्ने कतिजना हुनुहुन्छ, स्कुलको फी हजुरले सबै अन्त्य गरिदिनुहोस्, सबै तपाईँले सरकारी पारिदिनुहोस्, अन्त्य गर्नुहोस् तपाईँले। कोही पढ्नै नसक्ने छ, कोही कतिजनाको छोराछोरी नपढेर कति बिजोग भइरहेको छ, कसैको नागरिकता नभएर छोराछोरी स्कुल पढ्नु नपाएर एसएलसी दिनु नपाएर बिजोग भइरहेको छ, कसैको आमा बितेको छ, कोही आमा 17वटा पहिला गएर पनि बसिराख्ने पनि कति हुनुहुन्छ। बालेन सरकारज्यू, तपाईँलाई त हामीले त त्यस्तो गरिदिनुहुन्छ, नागरिकता नभएकोलाई बनाइदिनुहुन्छ, नागरिकता आमा बाउ नभएकोलाई सरकारले राम्रो गर्नुहुन्छ भनेर पो हामीले तपाईँलाई चुनाव लाएर चाहिँ जिताएको हो। बालेन सरकारज्यू, तपाईँले त्यस्तो नगर्नु होला, हामीलाई सरकार भएर रुनु नरुवाउनु होला सबैजनालाई। म यति नै बोलेर अब नजानी नजानी नि जानेर बोले कि नजानी बोले, यति नै अन्त्य राखेँ मैले। नमस्कार सबैजनालाई।
धन्यवाद छ उहाँ आमालाई। बिचरा यो उमेरमा पनि यस्तो भानी चोकमा आएर यो कार्यक्रममा आएर उहाँले जानी नजानी पनि बोलिरहनु भएको छ। यो बोल्नुको अर्थ भनेको सबैजनामा एक किसिमको त्रास, डर नै हो। आदरणीय महानुभावजीहरू, त्यसो भएको हुँदाखेरि म सरकारप्रति के आग्रह गर्न चाहन्छु भने यो हाम्रो सरकारको निर्णयप्रति हाम्रो विरोध होइन, यो हाम्रो खबरदारी हो। खबरदारी पनि यो मानेमा हो कि सही रूपमा छानबिन गरेर सुकुम्बासीलाई पहिला सही ठाउँमा स्थानान्तरण र व्यवस्थापन गरेर मात्रै मिल्छ भने सही ठाउँमा स्थानान्तरण र व्यवस्थापन गरेर मात्रै बस्तीमा डोजर चलाउन अनुरोध गर्दै र म सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावजीहरूलाई धन्यवाद दिँदै र यो कार्यक्रम केवल एउटा कुनै पार्टीको मात्रै नभएको हुनाले र यो कुनै सरकारको निर्णयप्रतिको विरोध पनि नभएको हुनाले गर्दाखेरि धरान उपमहानगरपालिका भित्र रहेका हरेक सुकुम्बासी बस्तीबाटखेरि उपस्थित हुनुपर्ने कुरा म सम्पूर्णमा जानकारी गराउँदै मिडियाबाट हेर्नुहुने मिडियाबाट म यो जानकारी गराउन चाहन्छु कि मिडिया हेर्नुहुने सम्पूर्ण यस धरान उपमहानगरपालिकाभित्र रहनुभएका सुकुम्बासी हरेक बस्तीबाट हरेक घरबाट यहाँ उपस्थित हुनुपर्नेछ। यो हाम्रो कुनै विरोध होइन, हामी कुनै यहाँ लडाइँ गर्न उपस्थित भएका छैनौँ, तोडफोड गर्न उपस्थित भएका छैनौँ। खालि हामी यहाँनिर सरकारलाई ध्यानाकर्षण गराउन र खबरदारी गर्न मात्रै हामी उपस्थित भएको हुँदाखेरि यो कार्यक्रम हाम्रो कुनै विरोध नभएको हुनाले यसरी नबुझिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।